साथीहरू, आज चाहिँ म यहाँ मेरो मित भाइको यो फार्म हाउसमा आइपुगेको छु। यहाँ तपाईहरुलाई केही देखाउन चाहन्छु। म अब यो भित्र प्रवेश गरौँ है त। भित्र ढोका लगाउँ, गेट। अब यहाँ हामी प्रत्येक हेर्नुहोस्, यो चाहिँ उसको, यो चाहिँ मेरो मित भाइको फार्म हाउस। उसले चाहिँ आफ्नो कल्चर, एउटा संस्कृति झल्काउने टाइपको यो चाहिँ सिनहरू उसले बनाएको छ यहाँ। यो चाहिँ हाम्रो चौधरी समुदायको यो एउटा तस्बिरहरू, चौधरी संस्कृति एउटा झल्काउने खालको एउटा सिनारियो बनाउनु खोजेको छ यहाँहरू। हेर्नुहोस्। यो चाहिँ अब अहिले चाहिँ अब कम कम हुँदै गयो हैन। अहिले चाहिँ अब जमानाहरू मोडर्नाइज एउटा एडभान्टेज हुँदै गयो। अब पहिलाको समयमा चाहिँ यही हो, एउटा गोरु गाडाको चक्का हो, बैलगाडा पनि भनिन्छ। यो गोरु गाडाको चक्काहरू हो, यसरी चाहिँ राखिएको छ। अनि हामी मुख्य भाग उसले चाहिँ यहाँ लोकल कुखुराहरू पनि राखेको रहेछ। लोकल कुखुराहरू हेर्नुहोस्, यहाँ हाँस पनि छ, हाँसहरू छ। तिमीले कतिवटा जन्मायौ? आइज। यो आँप चाहिँ जे होस् हेर्दा सानो मात्र तर छिपेको रहेछ है। यत्रोमा यस्तो फलहरू दिने भनेको। आम्मामा, यो त है डरलाग्दो छ त साथीहरू, हेर्नुहोस् त। यो चाहिँ आम्मामा यस्तो दामी हुन्थ्यो होला है। ल जे होस् हेरेर पनि चित्त बुझाउनु होला साथीहरू है। यो चाहिँ यसलाई चाहिँ है अब इङ्ग्लिसमा टोयलेट भन्यो, नेपालीमा यसलाई चामल पकाउने ठाउँ भन्दा पनि हुन्छ। अनि कृपया तपाईहरुलाई अनुरोध गर्न चाहन्छु है, तपाई यसलाई थुक्ने काम चाहिँ बन्द गर्नुहोस्। तपाईहरुलाई थाहा होला नि, सहर बजारमा यो नभेट्दाखेरि कस्तो आपत हुन्छ भनेर तपाईहरुलाई थाहा होला नि। त्यो बिजोग याद गर्नुहोस् त एकपटक। अनि कसरी थुक्नु हुन्छ, थुक्नु यसलाई सुहाउँदै सुहाउँदैन। यो त त्यति बेलाको अवस्थामा त यस्तो यो भेटियो भने त यस्तो स्वर्ग हुन्छ कि। यो चाहिँ शौचालय, अब हाम्रो नेपाली भाषामा अथवा मूत्रालय भने पनि हुन्छ, अथवा यसलाई चामल पकाउने घर, चामल पकाउने घर, चामल पकाउने घर। अब यहाँ कुखुराले अर्को यो पनि बनाउँदै रहेछ। यो चाहिँ कुन खालको कुखुरा हो है, यो कुन प्रजातिको, यो चाहिँ मैले लोकलै जस्तो लाग्यो, लोकलै जस्तो लाग्यो। ए, यो चाहिँ हाम्रो चाहिँ ठेट टिपिकल एउटा ठेट पाराको यो चाहिँ एउटा हाम्रो अहिले त अब यो जमानाहरू हराउँदै गयो। जे होस्, यो चाहिँ अब यसरी चाहिँ पकाएर खानु चाहिँ अब कमै मात्र हुन्छ।
र चाहिँ अब ग्यासहरू, अब विभिन्न सिलिन्डरहरू युज गरेर चाहिँ हामी चाहिँ अब पकाएर खाने चलनहरू हाम्रो बनिसकेको छ। र यसरी चाहिँ पकाएर खानु चाहिँ अति नै रमाइलो हुन्छ। यो चाहिँ हाम्रो भाइको किचन हो। यो किचन तपाईँहरूलाई म यतापट्टि लैजान्छु है त। यो चाहिँ माछा पोखरी। यो चाहिँ लगाउने, यो हरियो जुन हरियो छ यो लगाउनु कारण चाहिँ मलाई पनि थाहा थिएन, तर अहिले भाइसँग बुझ्दाखेरि चाहिँ यो चाहिँ चराहरू आएर चाहिँ माछा खाने डरले चाहिँ यो लगाइएको, उसको सेफको लागि, यो चाहिँ यसको प्रोटेक्सनको लागि चारैतिर। यतापट्टि पनि अर्को भाग छ, अर्को भाग। यहाँ हामी यसलाई अहिले हामी यसरी यो खरले छाएको छाना, यो प्योर खर चाहिँ होइन रहेछ, जस पराल रहेछ। जे होस् यस्तो घरमा बस्नु चाहिँ बेग्लै आनन्द, बेग्लै महसुस हुन्छ है। अब यो प्रकारको घरहरू भेट्न चाहिँ हामीलाई अबको दुनियाँमा चाहिँ गाह्रै नै हुन्छ। यो कुन प्लान्ट हो मलाई चाहिँ यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ मन पर्यो साथीहरू। यो चाहिँ भाइले रोपेको रहेछ, यसको म अलिकति बिरुवा लानु पर्यो भरेतिर।
मासु लिएर आइज नि त आर्यन। भैँसीकै हो मासु? मासु भैँसीकै हो।
जस यहाँ आएर चाहिँ साथीहरू मलाई चाहिँ आनन्द महसुस भएको छ। हावा पनि चलिरहेछ, यहाँ बाँसघारीहरू हल्लाइरहेछ। आज राम्रो हावा पनि चलिरहेछ। अनि यस्तो ठाउँमा चाहिँ थोरै मात्र चान्सेस हुन्छ यसरी आउने मौकाहरू त्यति मिल्दैन, तर आउँदाखेरि चाहिँ एउटा आनन्द महसुस चाहिँ हुने रहेछ। यो यहाँ चाहिँ मेरो भाइहरू यिनीहरू चाहिँ मेरो भाइहरू। पछि साथीहरू एकपटक चाहिँ म है डगीहरूको चाहिँ भिडियो बनाउने मैले सोख राखेको छु। एकपटक म त्यो सबै डगीहरूको चाहिँ म भिडियो अवश्य पनि बनाउने नै छु। यहाँ पनि डगीहरू रहेछ, चारवटा डगी। अब मेरो भाइ मित भाइ पनि एकदम यी डगीहरूप्रति चाहिँ धेरै दयालु छ। ए यो चाहिँ अलिकति छुचा छुचा टाइपको रहेछ। ए तेरो नाम के हो? के अरे नाम यसको? विद्या, यसको नाम के अरे?
यसको नाम? यसको नाम भोटे।
भोटे।
भोटु।
भोटु।
उता हेर त उता।
भोटु त टोक्छस् होला हो, माया त गर्ने मान्छे म पनि हो। भोटु भोटु कमन।
लेटाङमा कान्छा छोरा बुवा आमा होला होइन, बुवा होइन, बुवा त कान्छा छोरा बुवाले अनि मासुनी।
साथीहरू, यो तपाईहरुलाई थाहा छ,
अनि
यहाँ हेर्नुहोस् त,
खर्च थियो, म चाहिँ मजाले छिपाउनु पर्यो। पछि म त 500 रुपियाँ केजी भन्छ, 600 रुपियाँ केजी भनेर राखेको राख्यो।
यो चाहिँ एउटा
पानी त आयो त ला, अब के गर्नु, उखाल्दिनँ उखाल्दिनँ भनेर भन्दा भन्दै पानी हालिदियो, पानी सँगै
विशेष त थारू चौधरी समुदायबाट बनेको कुराहरू जस्तो लाग्छ मलाई इतिहास हेर्दाखेरि। यो चाहिँ ढाकीहरू हो।
गयो भन्दै गयो।
अनि त्यो संस्कृति झल्काउनको निम्ति चाहिँ मेरो भाइले चाहिँ यसरी
केही कुरो दिँदैन, केही काममा
सजावट गरेर राखेको स्थितिहरू, र ढाकीहरू भन्छ यसलाई, ढाकी नै भन्नुपर्छ यसलाई।
बनाउनु कि किन्नु
खालको भाइ त कि
यो चाहिँ यी कुराहरू चाहिँ अहिले
फिल्ड पनि सानो छ भने म त इटहरीतिरमा खेलाइदिनु पर्छ।
यो आधुनिक जमानामा हेर्ने हो भने चाहिँ यो चाहिँ सबै हराउँदै लोप हुँदै गएको कुराहरू हो।
उ त्यहाँ पनि छ भित्र देउता, यसले टोक्ला नि।
राम्रो स्तरीय गेम हो नि त, राम्रो त 35,000 भनेको सानो हो त।
यो चाहिँ म तपाईँहरूलाई यहीँबाट भए पनि भित्रको एउटा संस्कृति, चौधरी संस्कृति झल्काउने कुराहरू
अलिक राम्रो खालको म खेलाइदिउँ बेच्छ पैसा यार, 35,000 भनेको सानो पसिनाले इटरीमा त म भनेको अलिक त
तपाईँहरूलाई म देखाउँछु। अलिकति जुम हेरिदिउँ,
40 र 5 के भयो 35 भनेको।
जुमहरू।
आज
फुटसल चाहिँ सुरु भयो त्यहाँनिर
छैन अहिले हाम्रो 25-26देखि मात्रै क्लासिक गैली भनौँ नि माछा मार्ने।
होइन नि।
यो चाहिँ तपाईँ साथीहरू यो चाहिँ देख्नुभएको छ कि छैन है?
होइन दाइ,
यो चाहिँ एउटा लोप हुँदै गइरहेको कुराहरू हो। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो एउटा माछा मार्ने काम गर्छ। माछा चाहिँ यसले चाहिँ माछा मार्ने काम गर्छ होला है। अनि त्यो परको चाहिँ त्यो माछा राख्ने पहिलाको इतिहासहरूलाई चाहिँ हेर्दाखेरि यो चाहिँ अब तपाईँको माछा केमा राख्ने भन्दाखेरि यी कुराहरू चाहिँ बनिँदै गएको कुराहरू हो होइन।
कता हो?
अहिले आधुनिक जमाना त बेगल अब थुप्रै भाँडाहरू बनेको होला र छ पनि। पहिलाको इतिहासहरू चाहिँ हेर्दाखेरि यी कुराहरू नै हो, मजाले देख्न सक्नुहुन्छ। अनि परको त्यो चाहिँ माछाको तपाईँको माछा ट्र्याप, यसलाई के भनौँ यसलाई, यो पनि यसमा आएर चाहिँ माछा पर्छ है। यसमा चाहिँ माछा आएर पर्छ। उसले चाहिँ यो संस्कृति झल्काउनको निम्ति चाहिँ यो चाहिँ बनाएको कुराहरू हो। यसमा पनि उनीहरूको केही छ यो कुराहरूमा पनि। अब चौधरी समुदायमा चाहिँ उनीहरूको परम्परा अनुरूप चाहिँ यसमा पनि केही लुकेको हुनुपर्छ, तर विस्तृत रूपमा चाहिँ मलाई पनि थाहा छैन। यो चाहिँ तपाईँको आधुनिक बार्बिक्यू बनाउने ठाउँ है। यो चाहिँ बार्बिक्यू बनाउने ठाउँ, यसमा पम्प राखिएको रहेछ। यो चाहिँ चलाउने हो है, यो चाहिँ यसरी चलाउने हो। यसले चाहिँ कम्प्रेसरको काम गर्छ, यसले हावा दिन्छ, हावा दिएर चाहिँ यसरी चलाउने, अनि यसले हावा क्रिएट गर्छ। अनि हावा क्रिएट भएपछि चाहिँ यो कोइला आगोहरू जलाउन सजिलो हुन्छ। यो चाहिँ रेडिमेड आएको कि भाइ? यो चाहिँ रेडिमेड आएको कि तैँले बनाएको पछिबाट? अहिले त यो रेडिमेड पनि आउनु थालेछ साथीहरू। साथीहरू हामी माछा मार्न गइरहेछौँ है त, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ हामी अब जालहरू तयार
हातलाई छामा त बिस्तारै,
गर्दैछौँ है।
हातलाई यसो छामा न, कसले भेटिन्छ कुनाबाट।
भेटिन्छ होला।
कति छ पानी?
अझै त्यति छ त।
आमा गहिरो पो रहेछ त, गहिरो पो रहेछ।
माछा उठ्न थालिगयो। त छेउछाउमा जाऊ त, पक्र न।
कुना कुनामा चाहिँ हुन्छ भयो।
कुना कुनामा चाहिँ हुन्छ।
अनि एकजनाले कहाँ मर्छ त नि,
अनि जाल तान्छ कि यसले ढुङ्गा राख्नुपर्छ।
लिएन नि।
अब यता आउनु पऱ्यो नि त, झ्याम्की झ्याम यता उता कुद्नु पऱ्यो।
साथीहरू, यो माछा मार्ने पनि टेक्निक्स चाहिन्छ है, टेक्निक्स। अब तपाईँहरूलाई हामी देखाउँछौँ है त।
टेक्निक होला, आफै टेक्निक भन्छ।
यो चाहिँ टेक्निक बेगर चाहिँ केही हुँदैन है त।
अलिक तल डुबेर चाहिँ खेलाउन माछा भाग्छ क्या, उफ्रिन्छ। यहाँ चाहिँ पानी उम्रिन्छ क्या मेन चाहिँ। यो सुकायो भने नि पानी
माछालाई चाहिँ हेभन होला है, स्वर्ग भइरहेको छ माछालाई।
उहाँ पुगिसक्नुपछि यहाँ ढुङ्गा बाँध्नु आउनु नि।
त्यो पाइप चाहिँ नटेकै, पाइप भाँचिन्छ फेरि।
ढुङ्गा बाँध्नु।
पाइपमा चाहिँ नटेकै।
किन यहाँभित्र पाइप छ र?
यो पानी आउट गर्न सक्छ, एउटा उता आउनु छ, एउटा उता आउट गरिदिनु सक्छ।
ए उता जान अनि त्यो पाइपबाट उता माछा जाँदैन नि?
गए पनि मुस्किल हुँदैन।
हँ?
यहाँ चाहिँ लगाउनुपर्छ।
यो के पटेको राखेको यो?
अलिक माछाहरूले खान्छ, ग्रासहरूले अलिअलि शीतल पनि हुन्छ, खान्छ पनि।
पोतीहरूले नै ढाँडो गर्छ।
ए छोरेछ पकाइदिन्छ। पछि चाहिँ एउटा स्विमिङ पुल बनाइदिनु पऱ्यो।
माछा उफ्रेको हेर्नुहोस् त।
उतापट्टि चाहिँ ठुल्ठुलो छ, 2 किलोभन्दा ठुल्ठुलो छ
सानो छ हौ।
यिनीहरूलाई यो के अरे छाँट्नुपर्छ अरे नि त होइन?
माछा, ठुल्ठुलो उयो गर्दै
धेरै भयो भने पनि
आज पौडी खेल्नु दामी छ के?
अस्ति 2 किलोको गयो त एउटा ग्रास।
आफै आफैमा झगडा गर्छ अरे होइन?
अलिक छेउछेउतिर जाउँ न।
अब चाहिँ साथीहरू यो तपाईँको परदेखि है त्यसलाई घेर्दै घेर्दै, त्यसलाई थिच्दै थिच्दै, त्यसलाई छेक्दै छेक्दै लगेर चाहिँ पर लगिन्छ।
यो जलकुम्बीलाई चाहिँ भरे साइड लगाउनु, त्यहाँ पुगेपछि नि। त्यति हो साहब, त्यो के आउट भइसक्यो। अहिले भरे उहाँ छेउमा पुगेपछि चाहिँ आउट गरिदिनु
पर लगेर चाहिँ माछालाई एक ठाउँ बनाएर चाहिँ
गोरेबाइन खोज्दै
पक्रिने
यो त ठिक्क ठिक्कमा गरिराख भने ठिक हुन्छ।
योजनाहरू सायद त्यस्तै जस्तो लाग्छ है मलाई चाहिँ है।
अहिले ठिकै छ यतिको त। नफैलेपछि त दिमाग खराब गर्नु होइन?
आजको दुई भाइहरू चाहिँ सेकुवा मेकानिकहरू कस्तो तरिकाको हुँदो रहेछ है। हाम्रो सेकुवा मेकानिक है, अर्को भाइ हाम्रो पिके हाङ।
मेकानिक दाजु
यो टाइपको बार्बिक्यूहरू है बन्दैछ, रस्टेड एकदम दामी भएछ है। ल साथीहरू, अर्को अब यहाँ माछाहरूको लागि पनि तयार हुँदैछ। सेकुवा मेकानिक यो दुईजना भाइहरू, हाम्रो मेहनतको लागि भाइहरूलाई धन्यवाद है।
जतिसुकै भने पनि दाइ सेकुवा चाहिँ सुँगुरकै मिठो है।
यहाँ जति हो नि दामी हो नि यार।
अघि भाँडा कहाँको गयो मेरो? अब यिनीहरूलाई हल्का ठेल्नुपर्छ हौ दाइ, के हुन्छ?
हुन्छ, फेरि पनि म माछा भाइहरूले ल्याउँदैछ, छेकेर ल्याउँदैछ है, तपाईँहरूलाई म देखाउँछु।
तैँले त्यतिकै त जिउ मात्रै खसेर आउँछ।
यसरी पर तलबाट छेकिएको छ
यताबाट यता चेपेर यसरी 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 चेपेर यसरी गरौँ न यसरी।
माछा, पर पर भागेछ भागेछ,
कहाँ पछाडि पसेको र अनि पुरै भगाइदिएको
कहाँ कहाँको मान्छे पनि साथी भएर यत्तिकै भएर हिँड्थ्यो।
यतापट्टि त माछा पनि छैन हौ, त्यो उतापट्टि छ।
आयो आयो माछा, माछा आउँदो रहेछ, हो रहेछ,
उतापट्टि।
उतापट्टि टेक्दै आएको के भन्नु। यता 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 तलको झन्डा।
अब यार यो त जालीमा भागिदिन्छ नि फेरि उता पलातिर, यो हावाले पनि फेरि उडाइदिएको।
होइन, गइसक्यो।
अब यो छैन टेक्निक छैन भने दुःख पाइन्छ।
भाग्दो रहेछ यार।
जाने।
यो खुट्टा भयो नि जालको यो चाहिँ त्यो यसो चेपेर हात खुट्टा घिसाएर अनि हातले तान।
खुट्टाले तान्ने हो नि त। माछा त भागिहाल्छ। अब माछा धेरै भएछ यता उफ्रिन्छ, मुखमा लाग्यो भने फेरि।
यतापट्टि शीतल रहेछ, यतातिर
यहाँ धेरै आउँछ क्या यो खुट्टामा हो, धेरै आएको छ यहाँ कि।
अड्किसक्यो।
हो त्यस्तो गर न, खुट्टाले तान, उता धेरै भागिसक्यो फेरि।
पल्लो छेउमा पनि जानुपर्ने रहेछ।
आऊ आऊ तिमी त।
पर चाहिँ गाह्रो पर्ने रहेछ क्या, पर पर।
यो जालीतिर राख न, भरे ताता एकताल निकाल्नु।
यसले त
होइन दाइ, यो छ नि त, यो छेउ
छेउतिर
यसले ताने जस्तै उता पनि गर्नुपर्ने रहेछ क्या।
यो लोटपछि नि,
उता छैन कि, उता टोक्रो छ क्या।
यो लोटपछि चाहिँ अलिकति यो नास्ता खाऊँ ल, कि कस्तो?
माछा
एकैतालमा निस्किँदैन र।
त्यहाँनिर नि उयो छ है फेरि, त्यहाँ उयो छ त्यहाँ छ पाइप छ, त्यो पाइपबाट
पक एकछिन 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 एकछिन, अब मिता एकछिन ती बस। पहिले यो सार्न देऊ, यो सार्न देऊ, अहिले चल कुनै सार्न देऊ न, यता सार्न, यता फ्याँक्न,
त्यो त्यो सार्न, त्यो हरियो हरियो सार्न हो त्यो।
यता फ्याँक्न, सबै उतापट्टि फ्याँक्न।
यता फ्याँक्न, यता यता। आमामा यार, माछी चाहिँ तर माछा त एकैतालमा,
ती पोल्नु दिएन, टमाटर दिएन, दिएन, टमाटर दिएन, ती
यो खाले खाले
माछा त एकैतालमा दामी आउला जस्तो छ त यार।
टमाटर त दिएन त त्यहाँ। अनि पानी खान्छ मलाई पानी।
टमाटर निकालिदेऊ है पुष्पा, टमाटर निकालिदेऊ, उनीहरूले अचार बनाउँछ।
कुनामा लगेको छैन। यहाँ माछा यहाँ आएको छ, यहाँ माछाहरू,
त्यहाँ के यताकै चुलामा पोलिदेऊ न,
यहाँ माछाहरू टन्ने आएको छ। अब तिमी उता नि, यता यता यहाँ यहाँ यहाँ
यही यो आगोमा पोलिदेऊ न। गइसक्यो तपाईँको कहिले पर्दैन हौ यत्रो माछा, यो खाल्टा र फुटिसक्यो तल पनि।
मुनि त हिलै छ नि त।
सिमल चाहिँ छैन कि, त्यही पनि त्यति साह्रो हिलो भएको छैन। अब भर्खर नयाँ हो नि त।
यहाँ नि पाइप छ, त्यो पाइपले यसरी कटाउनु ल। अनि तलबाट यसरी तल छ नि, तलको
कहिले काहीँ त्यो के यो माछा त्यो निकाल्दै खायो बस्यो सक्यो।
फेरि यो चाप त्यहाँ पाइप छ, त्यहाँनिर पाइप छ,
ए अमर हात लगा।
त्यो पाइप लिएर कटाउनु नि, त्यता सर्दै आउनु। अनि यो छ नि त एकछिन त्यो बिटा, अब यो निकाल्नु, यो
त्यो
दुइटै पाउनु होइन, यो पाउनु यो
अरूभन्दा पनि
यहाँ पनि छ कि
निकाल्नु,
खै यो दे त
नजानेको हो क्या,
तलबाट निकाल है, तल
मलाई।
होइन, त्यहाँ उफ्रिएर गयो हौ बढी हेर्नु।
तल निकाल ल, तलबाट
नजानेको हो क्या यहाँ।
भित्र भित्र ल्याउनु।
यो भित्तामा टसेर यसो यसो यता यता भित्तामा टसाउनु, यसो परेर यसरी निकाल्नु क्या। अनि यो
छिटो गर, छिटो भाग्छले। भयो भयो
ला, यो पौडी त भयो कि
भयो भएन
एकछिन एकछिन मिता
होइन, यसलाई चाहिँ पौडाउनु लाग्यो।
भागिसक्यो होला धेरै। भयो,
पर्के पर्के पर्के।
पर्खी पर्खी
मान्छेले भगायो अब।
भित्र बसिरहेको छ मित्र, अनि कहाँ हुन्छ त?
ए उठ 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 उठ।
एकछिन एकछिन एकछिन, म यता एकछिन एकछिन कलेक्सन गरिदिन्छु म। छोड छोड छोड
त्यहाँ पक्रिराख कि म त यो बगेको छु ल।
ल एकछिन एकछिन, ल अब यसो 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 पक्र्दा आउँछ, एकछिन यसो पक्र्दा, यसरी पक्र्दा म यहाँ पक्र्दा। अब यता यता आउन, यता आउन, यसो पक्र्नु पक्र न, उता जान, उता
त्यो धेरै रहेछ क्या।
यता आउनु, यता यसो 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 पक्र, त्यो छोड न, यसो गर न, पोखरी गर न, यसरी पक्र। हो पक्र त फ्याँक्नु पर्छ। त्यही पनि आएन नि त माछा फेरि। अब उठा त फेरि तलबाट उठाउनु उठा पल्लो उठाउनु।
भागो धेरै भागो हौ।
निकाल्नु, एउटा एउटा निकाल्नु त, चेप्टो निकाल्नु, चेप्टो जालो पक्र।
दाइ।
फ्याँक्दै।
1.5 केजी 2 केजी होला है, होइन?
त्यसको जोडी छ। यसको जोडी छ। जोडी भएको। एउटा एउटा फ्याँकै त, एउटा एउटा फ्याँक न।
अलिक फराकिलो गर्नु नि त यार।
सबै।
अनुहारमा हान्छ यार।
यो चाहिँ कोचोको परेको कता हो?
बिस्तारै।
ए ग्रास। ए यहाँ छ, यो चाहिँ त्यति गएको कता हो?
मुखमा चाहिँ साह्रो नपक्रिनु ल। साह्रो नपक्राउनु, ट्याक्कै नदबाउनु ल। भोलि नभए फेरि सेतै भएर पल्टिन्छ।
अलिक माथि निकाल्नु न।
माथि उठाउँदा अलिकति।
होइन, धेरै भागिसक्यो उता। भएको छैन।
भागो नि। भाग हो, ठुलो भाग। यो यसलाई यो भन्छ रेउ माछा यो। यो ग्रास हो, ग्रास।
यिनीहरू माछा अलिक बढ्ने खालको हो नि।
ओ, त्यहाँ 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 फ्याँक फ्याँक, मिला फ्याँक। घुमाइदियो घुमाइदियो, उता घुमाइदियो।
यो माछा त बढ्ने खालको हो नि दाजु, होइन?
त्यहाँ पनि छ त, ठुलो छ त त्यहाँ। जालमा जालमा यिनीहरूले जानेन क्या, बटारेर कतादेखि कता बटार्छ। यहाँ बटारेको छ यहाँ, ओइ निकाल्दै। जालमा बटारेर। यो तरिका गऱ्यो भने अझै आउँछ क्या।
अझै।
योहरू नबढेको चाहिँ।
ए।
अझै?
हँ?
नबढेको?
त्यो त बढ्दै गरेको त सानो सानो। त्यो त यत्रो यत्रो हालेको थिएँ क्या, त्यसलाई मैले स्टेप स्टेप हालेको थिएँ क्या। यत्रो यत्रो हालेको थिएँ त, कुनै साइज साइजको हालेको थिएँ क्या। यो तरिका नजानेको कि।
यसमा अनुहार बिगारिदिने रहेछ यहाँको माछाले।
यो त त्यही हो।
कुखुरा त छिटै।
यो चाहिँ सबै यस्तो त डढिहाल्छ। यो चिकन।
फास्ट पल्टाउनुपर्छ यसो।
यो पोर्क अनि परेको चाहिँ फिस है, फिस है।
पोर्क, पोर्क।
सबै।
फिस छैन त अहिले, फिस अब बाँकी।
ल।
पोर्क
आजको मेकानिकहरू चाहिँ दुईजना है, हाम्रो विज्ञान र हाम्रो म्याकिस। जस चस्माले चाहिँ दामी देखिरहेको छ है म्याक्स।
मेकानिक।
ए, झन्डै झन् ए त्यो गइहाल्छ गइहाल्छ गइहाल्छ, लगाइँदैन त्यो, पोलेर मैला गइहाल्छ। दामी। अनि आज उहाँ चाहिँ
यो ट्याक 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 काट्नुपर्छ एकजनाले। यो चाहिँ रेडी भइसकेको।
त्यो काट्नुपर्छ र?
नत्र डल्लै डल्लै खाँदा नि हुन्छ हौ।
अँ, त्यत्तिकै खाँदा पनि हुन्छ।
मसिनो काटेर भन्दा त डल्लै ठिक लाग्छ मलाई।
हस् त साथीहरू, आजको समय म यहीँ राख्न चाहन्छु। फेरि पनि अर्को समय लिएर तपाईँहरूलाई मनोरञ्जन दिलाउने नै छौँ। अनि त्यतिन्जेलसम्मको लागि साथीहरू बिदा हुन चाहन्छु। Have a wonderful day.